नमस्कार साथीहरू, फेरि तपाईलाई साँझको 6 बजेको अपडेटका साथ पुनः प्रसारण भइसकेको छु। आज तपाईहरुले देख्न सक्नुहुन्छ, दिउँसो मैले जुन कन्टेनर देखाएको थिएँ, कन्टेनरमा आज तपाईको कुर्सीको मात्रा निकै नै धेरै आइसकेको छ भने आज अब यो कुर्सीसँगै चारवटा कुर्सी टियु ग्राउन्डमा अवस्थित छ र दुईटा कुर्सीहरू चाहिँ जडानको लागि निकालिसकेको छ र जडानको कार्य भइसकेको छ भने दुईटा कुर्सी निलो र यो जुन कलेजी कलरको कुर्सी चाहिँ तपाईको अहिले सबै भित्र वेयर हाउसमा ल्याएर राखिएको छ भने अर्को कुर्सी चाहिँ आउने क्रममा जारी नै छ। यो सँगै चाहिँ हामीसँग अहिले पाँचवटा कुर्सी भइसकेको छ। यो जुन बक्स छ, यो बक्समा चाहिँ तपाईहरुको कुर्सी फिटिङका लागि सरसामग्रीहरू छ भने कुर्सीहरू चाहिँ तपाईको जुन कुर्सी छ अहिले कुर्सीको अनलोडिङ भएर यसलाई राख्ने क्रम छ। यो कुर्सीको दृश्य यस्तो छ, तपाईहरु माझ मैले देखाउन चाहे। यो जुन कुर्सी छ, यो कलेजी कलरको कुर्सीहरू चाहिँ अहिले टियु मैदानमा यसरी ल्याएर राखिसकेको छ। यसको मात्रा तपाईको करिब करिब 1800 देखि 2000 को मात्रामा अहिले यो कुर्सी आइरहेको छ भने अर्को अन्य कुर्सीहरू आउने क्रम जारी नै छ र कुर्सी भोलि दिउँसो र साँझसम्म चाहिँ अर्को कन्टेनर, दुईटा कन्टेनर पनि आउने क्रममा छ भनेर हामीलाई सूत्र अनुसार जानकारी भइसकेको छ। त्यो भिडियो पनि तपाईहरु माझ म ल्याउने नै छु। तपाईहरुले अहिले देखिरहनु भएको छ, पानीको अवस्थामा चाहिँ कुर्सीको अनलोडिङ भइरहेको छ भने आज यो कुर्सी सबै झिकेर चाहिँ भोलिदेखि पूर्ण फिटिङ गरी टियु मैदानमा लाने कुरा पनि छ। त्यो सँगसँगै अहिले तपाईहरुको टियु मैदानमा चाहिँ पहेँलो कुर्सीले ढकमक्क अवस्थामा टियु मैदान छ भने पानी परेको कारणले यो त्रिपालहरू छोपेर स्टेडियमको पिचलाई अलि राम्रो बनाउनको लागि यसरी त्रिपालले छोपिएको छ भने पहेँलो कुर्सी चाहिँ निकै नै धेरै मात्रामा राखिरहेको छ। जुन आज एफ ब्लकको ढलान हुने कार्य थियो, त्यो पनि अहिले बिच अवस्थामा छ भने कुर्सीको लागि चाहिँ केही मान्छेहरू खटाएको पनि तपाईहरु माझ देख्न सक्नुहुन्छ। अहिले जुन कुर्सी छ, यो कुर्सीहरू पहेँलो र रातो गरेर दुईटा कुर्सी चाहिँ टियु मैदानमा अवस्थित छ भने यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ ई ब्लकमा र तपाईको डी ब्लकमा जुन ढलानको लागि तार बाँध्ने काम भइरहेको छ, त्यो कायम नै छ भने अहिले यतापट्टि आएर तपाईको डी ब्लकमा चाहिँ ढलानको लागि तार बाँध्ने काम निकै तीव्रताको साथ दौडाइरहेको छ। आज तपाईको यो 3 दिनभित्र ढलानको लागि तार बाँध्ने काम र फ्रेमको लागि स्ट्रक्चर राख्ने कामहरू चाहिँ सम्पूर्ण सम्पन्न गर्नुपर्ने खालको एउटा चुनौतीपूर्ण कार्य चाहिँ अहिले ठेकेदार कम्पनीले लिएर बसिरहेको छ भने म्याट थपको कुराहरू चाहिँ केही पनि नआइसकेको हुनाले चाहिँ अहिले कामहरू तीव्रताकै रूपमा चलिरहेको छ। यतापट्टि तपाईँहरूले देखाउन गए, यो जुन रातो र पहेँलो कुर्सीको बिचमा चाहिँ अब अन्य कुर्सीहरू बिस्तारै फिटिङ गर्ने छ। त्यो सँगै हामीसँग अब पाँचवटै कुर्सी चाहिँ केही दिनमा टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमबाट तपाईँहरू माझ देखाउन चाहनेछु म। जुन यो फिटिङ हुने कार्य सम्पन्न भए पश्चात तपाईँहरूले पाँचवटै कुर्सीको दृश्य चाहिँ यो युट्युबबाट तपाईँहरू साथ देखाउँछु भने यतापट्टि तपाईँको प्याराफिट ए को लागि चाहिँ कामहरू भइरहेको छ। यहाँ तपाईँले देख्नुभएको छ, जुन दिउँसो प्याराफिट एफमा ढलानको कार्य भइरहेको छ, त्यो चाहिँ आधी आधीको हाराहारीमा आइसकेको छ भने साँझ पानी परेर अलिकति कामहरू बितलिएको छ भने बेलुका पानी नपरेको खण्डमा पूर्ण चाहिँ काम सुचारू हुनेछ भने प्याराफिट ईमा र डीमा चाहिँ डन्डी बाँध्ने काम चाहिँ अलिकति अग्रिमताको हिसाबमा अलिकति चाँडै लानुपर्ने खालको एउटा मनोबल छ भने यतापट्टि सोइल फिलिङको लागि पनि कामहरू चाहिँ उति नै रफ्तारको साथ भइरहेको छ। केही मान्छेहरूको कमी कमजोरी र कमी यो स्टेडियममा देखे तापनि कामहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ हुँदैछ। तर अहिले हामीलाई चाहिँ अलिकति चाँडै र फास्ट ट्र्याकमा काम गर्ने र राम्रो खालको काम गर्न हामीले चाहेको हुँदाखेरि चाहिँ केही कामदारहरू बढाइदिएर राखेर यसरी काम गरेको भए चाहिँ निकै नै राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। यतापट्टि यो जुन दृश्य छ, यो चाहिँ बिम ढलानको हो। यो बिम ढलान सम्पन्न भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बिम ढलान सबै सम्पन्न भइसकेको छ र केही दिनमा यसको फर्माहरू झिक्ने काम पनि हुनेछ भने त्यसभन्दा तल चाहिँ अहिले पहेँलो र रातो कुर्सी गरी दुई किसिमको कुर्सीले चाहिँ बाटो ढाकिसकेको छ। जुन प्याराफिटको जुन पनि स्लोप छ, त्यो सम्पूर्ण स्लोपमा चाहिँ अहिले कुर्सीले निकै नै आकर्षक बनाएका छन्। जुन यो अहिले त्रिपाल गरेको छ, यसमा चाहिँ पिल्लर बिम जुन हाई पिल्लर चाहिँ राख्नलाई चाहिँ यसरी छोपेर राखिएको हो। यो कार्य पनि यतापट्टि प्याराफिट एफको ढलान सके पश्चात चाहिँ यो कार्यलाई तीव्रताको साथ चाहिँ दौडाउने छ भने अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी नपरेको हुँदाखेरि चाहिँ अहिले आधीभन्दा बढी कामहरू चाहिँ यो प्याराफिट एफमा सकिसकेको छ र अब यो पानीले चाहिँ बिथलेन र पानीले चाहिँ केही पनि समस्या पारेन भने आज साँझ 8 बजेसम्म या 9 बजेसम्ममा सम्पूर्ण ढलानको काम सकिने देखिएको छ। तर दिउँसो पनि तपाईँहरूलाई मैले भिडियो मार्फत देखाएँ, यसरी गाडीहरूको आवत जावतमा सास्ती भएर 2-3 घन्टा कामहरू अवरोध भएको थियो र बेलुका पानी पऱ्यो भने पनि तपाईँको काम अवरुद्ध हुने देखिन्छ। तसर्थ कामलाई चाहिँ जति सके त्यति नै मान्छे जनशक्ति बढाएर हुन्छ कि तपाईँको कामदारलाई अलि परिचालन राम्ररी गरेर हुन्छ कि काम चाहिँ तीव्रताको गतिमा चाहिँ बढाउनु पर्ने यो एउटा चुनौती पनि यो निर्माण कम्पनीलाई अहिले परिरहेको छ। यसै साथै साथमा तपाईँहरूलाई के भन्न चाहे भन्दाखेरि तपाईँलाई अब हामीले चाहिँ जुन यो कुर्सी फिटिङ गरे पश्चातको दृश्य तपाईँहरूमा ल्याउने नै छु। त्यही कारणले चाहिँ हाम्रो च्यानलमा जोडेर बसिदिनु होला। आजलाई यति।